NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आज हाम्रो देश नेपालमा प्रत्येक दिन प्रतियोगिता हुन थालिसक्यो। कहिले मिस नेपाल प्रतियोगिता, कहिले मिसेस नेपाल प्रतियोगिता र हुँदा हुँदै अहिले त मिसेस भग नेपाल प्रतियोगिता। यसको उद्देश्य के हो, किन यस्तो प्रतियोगिता भइराखेको छ? साँच्चीकै हाम्रो देशमा महिलाहरू सक्षम छन्, महिलाहरू नेतृत्वमा पुग्नै पर्छ, देशको हरेक तर तबकामा महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी हाम्रा देशका विवाहित महिलाहरू विभिन्न प्रतियोगितामा भाग लिइरहँदाखेरि यसले कस्तो सन्देश दिएको छ, हाम्रो बीचमा मिसेस भग नेपालमा विजेता तीनजना महिलाहरू हुनुहुन्छ, नारी हुनुहुन्छ। यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर सुमी मल्ल आराम हुन्छ? ठिक छ। तपाईँको पहिचान, तपाईँको भूमिका यो प्रतियोगितामा बताउनुहोस्।
यो प्रतियोगितामा मेरो भूमिका चाहिँ मैले ब्रान्ड एम्बेसडरको रूपमा जित गरेको छु। सो यसमा चाहिँ फोकस हाम्रो वुमन एम्पावरमेन्ट भनेर छ, नारी सशक्तिकरण। सो नारीहरूको आत्मविश्वास, व्यक्तित्व विकास, प्रतिभाको लागि अगाडि बढाउनको लागि म
ब्रान्ड एम्बेसडर। तपाईँको काम के के हुन्छ?
अब यहाँबाट अगाडि हजुर, यहाँबाट अगाडि गएर म इन्टरनेसनल रूपमा नेपाललाई टुरिज्म बोर्डमा टुरिज्मको लागि
बन्नु ब्रान्ड एम्बेसडर। नेपाललाई चिनाउने, चिनाउन सक्नुहुन्छ?
हजुर, नेपालको सक्छु।
के के विषय लिएर जानुहुन्छ तपाईँ?
अब यो प्रतियोगिता चाहिँ हाम्रो ब्याङ्ककमा हुन लागेकोले मेरो लागि मेन फोकस चाहिँ बुद्धको जन्मलाई फोकस गर्नेछु। अरू हाम्रो लाइभ गडेस हुनुहुन्छ कुमारी, त्यो अनि माउन्ट एभरेस्ट, यो सबैलाई फोकस गरेर जाने त्यही विचारमा छु म।
रुथ शिवाकोटीजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर,
तपाईँ कमर्सियल एम्बासडर, तपाईँको काम के हो थाहा छ?
हजुर, हजुर,
भन्नुहोस् त बुदागत रूपमा 1 2 3।
यो पेजेन्ट चाहिँ हाम्रो महिलाहरूको आवाज होइन, महिलाहरूको अधिकार, महिलाहरूले आफ्नो प्यासनलाई पछ्याउने जुन एउटा हिम्मत यो पेजेन्टले दिएको छ, त्यसलाई नै महिलाहरूलाई चाहिँ आफ्नो आवाज उठाउनुपर्छ र आफ्नो देशलाई पनि चिनाउने, आफ्नो समाजमा महिलाहरूले अहिले जुन कुराहरू फेस गरिरहेका छन्, जुन कुराले उनीहरू पछि परिरहेका छन्, त्यो कुराहरूमा चाहिँ हामीले आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि चाहिँ हामीले आफ्नो लागि चाहिँ स्ट्यान्ड लिनुपर्छ भन्ने कुरालाई चाहिँ म अगाडि बढाउँदै नेपाललाई पनि इन्टरनेसनल रूपमा म चिनाउने मैले।
अब मिसेस भग नेपालले इन्टरनेसनल रूपमा तपाईँलाई चिनाउँछ त्यसो भए? अब
हजुर, चिनाउँछ, म नेपाललाई पनि चिनाउने छु र हरेक महिलाहरूको।
नेपाललाई तपाईँ चिनाउन सक्नुहुन्छ? नेपालको पहिचान, नेपालको प्रतिष्ठा, नेपालको विशेषताको बारेमा तपाईँलाई थाहा छ?
हजुर, म सकभर प्रयास गर्नेछु। हजुर, आफूमा विश्वास छ।
आत्मविश्वासका साथ अन्तर्राष्ट्रिय क्षेत्रमा गएर आफ्नो देशको बारेमा भन्न सक्नुहुन्छ?
हजुर,
त्यो किसिमको क्षमता तपाईँमा छ।
हजुर,
तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। सन्जुजी, अब तपाईँलाई जसरी विजेता भयो होइन, घोषित गरियो, यसको पछाडिको कारण बताउन सक्नुहुन्छ? तपाईँलाई कसरी विजेता बनाइयो सन्जुजी?
जति आत्मविश्वास, आफ्नो डिटर्मिनेसन, यो प्यासन जुन लिएर म अगाडि बढेँ, आफ्नो व्यक्तित्व विकास गर्दै जाँदाखेरि आफूलाई पहिचान कसरी गराउने, आफ्नो व्यक्तित्व विकास कसरी गर्ने र समाजको लागि आफूले के उदाहरण दिन सकिन्छ त, भोलि गएर आफ्नो देशलाई इन्टरनेसनल पेजेन्टमा कसरी चिनाउने, यो सबै गुणहरू जुन देख्नुभयो उहाँहरूले, आफ्नो डिटर्मिनेसन देख्नुभयो, मेरो प्यासन, मेरो कम्प्यासन देख्नुभयो। सो त्यसले गर्दाखेरि नै विजेता भएको हो म होइन। सो अब भोलि गएर इन्टरनेसनल्ली पनि आफ्नो देशलाई।
तपाईँ फर्स्ट रनर अप बन्नुभयो, तर तपाईँ उहाँहरू जस्तो गरी जित्न त सक्नु भएन।
हजुर,
तपाईँलाई चाहिँ विजेता घोषणा त गरिएन, किन?
म फर्स्ट रनर अप हुँदाखेरि पनि विजेता जति उहाँहरूको रेस्पोन्सिबिलिटी छ होइन, यो क्राउन हामी सबैको भार उति नै छ कि वेट हेर्ने नै हो भने, हजुर, वेट हेर्ने नै हो भने जुन क्राउन र पोस्टको डिफरेन्स छ, तर फर्स्ट रनर अपको
सबैको बराबरी त्यसमा भन्नुहोस् है तपाईँले ठ्याक्कै सञ्जुजी, सत्य बोल्नुहोस्। डाक्टर सुमी मल्ल तपाईँमा केही फरक छैन,
हामी सबैजना नारी हौँ, हामीले चाहिँ
नारी हो तर भूमिकाको कुरा गरेको
नो भूमिकाको कुरा गर्दै जानु पर्दाखेरि उहाँको भूमिका, हाम्रो भूमिका सबैजनाको फरक फरक छ, तर जति पनि आफ्नो जुन पेजेन्ट छ होइन, त्यसले चाहिँ वेटेज चाहिँ।
मैले तपाईँले पनि ताज पहिरिनु भएको छ, उहाँ तिनैजनाको ताज छ, त्यो ताजमा तपाईँ चाहिँ फर्स्ट रनर अप हुनुभएको छ।
हजुर हजुर
तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गर्न पाउनुहुन्छ?
हजुर,
कुन देश जानु तपाईँ?
यसको लागि चाहिँ अझै पनि डिस्कसन हुँदैछ होइन, हाम्रो चाहिँ भोलि गएर डिस्कसन भइसकेपछि अपडेट हुँदैछ, अपडेट हुँदैछ होइन।
अहिलेसम्म फाइनल भएको छैन, कुन देश जानुहुन्छ तपाईँ?
सो त्यसले गर्दाखेरि अलिक टाइम पछि चाहिँ फाइनलाइज हुन्छ फर्स्ट रनर अपको।
अहिलेसम्म तपाईँको बारेमा तपाईँ कुन देशमा गएर प्रतिनिधित्व गर्नुहुन्छ भनेर घोषणा गरेको छैन आयोजकले,
गर्दै हुनुहुन्छ उहाँहरूले।
गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई विश्वास छ तपाईँ कुनै देश जान पाउनुहुन्छ?
एक्ज्याक्टली।
तपाईँ कुन देश जान चाहनुहुन्छ?
एकदमै यो देश भनेर पर्टिकुलर कुनै पनि चोइसेस चाहिँ छैन, पर्टिकुलर कुनै चोइसेस I don't have होइन।
होइन, ठ्याक्कै भन्नुहोस् न आज जनतालाई।
उहाँहरूले जुन देशमा पठाउनुहुन्छ, I believe in myself कि म आफ्नो नेपाललाई प्रतिनिधित्व गरेर चाहिँ चिनाउनेछु, गर्व बनाउनेछु।
तपाईँ यो जितको सम्पूर्ण श्रेय कसलाई दिनुहुन्छ डाक्टर सुमी मल्ल?
जितको सम्पूर्ण श्रेय त म सबभन्दा पहिला त आफूलाई दिन चाहन्छु, किनभने मैले जति मेहनत गरेको छु।
तर पनि तपाईँको पछाडि को को थिए?
पछाडि त अभियसली मेरो मम्मी, मेरो एकदम सपोर्टिभ हस्बेन्ड, उहाँहरू, मेरो साथीभाइ सबैजना सपोर्टिभ त सबैजना हुनुहुन्थ्यो।
ओसिमाजी पनि
ओसिमाजी त अफकोर्स उहाँ हुनुहुन्छ।
यसको श्रेय लिन होइन, तपाईँको विजेतामा उहाँको भूमिका छ।
हजुर हजुर हजुर, उहाँको यो वुमन इम्पावरमेन्ट भन्ने जुन प्लेटफर्म म दिन्छु एकदम, म्यामले गरेको धेरै चेन्ज
ओसिमाजीलाई तपाईँ यसको श्रेय दिनुहुन्छ, उहाँकै कारणले तपाईँ जित्नुभयो। ठ्याक्कै भन्नुहोस्, नढाँटिकन डाक्टर सुमी मल्ल,
वुमन म्यामले सिकाउनु भएको कारणले म जित्या हो।
ओसिमाजीको नि भूमिका छ तपाईँलाई
हजुर, एकदम छ, एकदम छ।
आज यो ताज पहिर्याउनको लागि।
हजुर हजुर, छ, म्यामको भूमिका छ कि म्यामले धेरै चिज, अब मेरो फ्यामिली फ्रेन्ड सबैजनाको छ।
अरू कसको छ? सबैको।
हजुर,
तपाईँले एकदम क्षमता प्रदर्शन गरेर जित्या हो कि कुनै लेनदेन भयो?
मैले क्षमता प्रदर्शन गरेर, हजुर
डाक्टर मल्ल नढाँटिकन है, सत्य कुरा बोल्नुपर्छ। महिला भनेको सत्य कुरा बोल्नुपर्छ।
हजुर, क्षमता प्रदर्शन गरेर, हजुर छ।
नारीलाई म सम्मान गर्न चाहन्छु। क्षमता नै हो। हामी कहाँ धेरै प्रतियोगिताहरू हुन्छ तर पैसाको चलखेल हुन्छ अरे।
हजुर
तपाईँलाई के लाग्छ त्यसमा? सत्य छ कि छैन? सही हो कि होइन?
हजुर, अब मैले यस्तो कुराहरू सुनेको त हो, तर मेरो लागि चाहिँ मैले जति गरेँ, जति यो चिजको लागि, मेरो पेसा त डक्टर हो, त्यता पनि हेर्नु यता पनि हेर्नु, जुन मैले टाइम दिएँ, जुन मैले डेडिकेसन दिएँ, त्यसको लागि त टोटली नो हो मेरो लागि त्यो कुरा
त्यसमा कुनै आर्थिक चलखेल भएको छैन।
छैन
ओसिना बामुजीले तपाईँलाई साथ दिनुभयो, सहयोग गर्नुभयो,
छैन। हजुर हजुर
तपाईँको क्षमताबाटै तपाईँ विजेता बनेको, तपाईँको पर्फर्मेन्स राम्रो थियो, सबै मान्छे खुसी थिए।
हजुर, मेरो क्षमता हजुर, खुसी थिएँ।
यस्तो किसिमको प्रतियोगिता नेपालमा भइरहँदाखेरि तपाईँको व्यक्तित्व विकासमा केही फाइदा भएको छ?
एकदमै नै। मलाई चाहिँ आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ है एकदमै सर्ट उयो मान्छे के मलाई चाहिँ उयो बाहिरको इन्भाइरोमेन्टहरूमा यसो घुलमिल भएको थिएन। म भित्र पनि यो प्रतिभा रहेछ यो हजुर हजुर पाएँ है।
तपाईँसँग प्रतिभा छ देखाउन पाउनुभयो।
यो प्लेटफर्मले गर्दाखेरि चाहिँ म आफूभित्र भएको क्षमता मैले चिन्न पाएँ है। हरेक महिलाले चाहिँ यहाँ आइसके पछाडि चाहिँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो है, उहाँहरूले चाहिँ आफ्नो क्षमता चिन्न पाउनुभयो क्या, आफ्नो आवाज उठाउन पाउनुभयो, आफ्नो लागि स्ट्यान्ड लिन पाउनुभयो। त्यो नि मलाई एकदमै ठुलो कुरा लाग्यो कि हरेक यस्तो प्लेटफर्मले चाहिँ हरेक महिलाहरूलाई चाहिँ एकदमै ठुलो अपर्च्युनिटी दिएको छ। हामी अझ विवाहित महिलाहरूले चाहिँ है कति कुराहरू गर्न पाएको हुँदैन फ्यामिली इस्युजहरूको कारणले गर्दाखेरि पनि, तर म मेरो लागि केही गर्छु भनेर जुन अगाडि बढ्छ है, त्यस पछाडि चाहिँ फ्यामिलीको सपोर्ट पनि यति धेरै मिल्ने। मेरो कुरा गर्दाखेरि चाहिँ मेरो इनलजहरूको चाहिँ मलाई एकदमै धेरै नै सपोर्ट थियो है। उहाँहरूको सपोर्टले गर्दा पनि मेरो स्ट्रेन्थलाई चाहिँ अझै धेरै मलाई पुस गर्नमा मलाई एकदमै धेरै पावर मिलेको छ। त्यसो हरेक महिलाहरूलाई चाहिँ, हरेक हाम्रो देशको महिलाहरूलाई चाहिँ यसरी नै इनलजहरूले पनि एकदमै सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
मिसेस भग नेपाल भनेको कस्तो प्रतियोगिता हो ठ्याक्कै यसको विशेषता?
यो मिसेस भग नेपाल भनेको चाहिँ अभियसली यो वुमनसँग नै रिलेटेड हो है, वुमन इम्पावरमेन्टसँग नै रिलेटेड हो। महिलाहरूको आफ्नो आवाज उठाउनुपर्छ, महिलाले पनि इक्वल अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरालाई चाहिँ यसले एकदमै समर्थन दिन्छ। यसले हौसला, महिलाहरूलाई हौसला प्रदान गर्छ यो प्लेटफर्मले चाहिँ।
यस्तो प्रतियोगिताले तपाईँले भन्नुभयो मलाई फाइदा हुन्छ, मैले आफ्नो व्यक्तित्व देखाउन सक्छु होइन, म प्रतिस्पर्धा गर्न सक्छु भनेर तपाईँले भनिरहनु भएको छ।
हजुर हजुर
यस्तो प्रतियोगिता हुँदाखेरि प्रतिस्पर्धा गर्नै पर्ने रहेछ होइन, त्यहाँ सोच फोर्स लाग्दैन, त्यहाँ दबाबहरू हुँदैन,
हजुर हजुर। नो, होइन, हुँदैन। आफूलाई चिन्ने र आफूलाई चिनाउने मौका दिन्छ यो प्रतिभाहरूले चाहिँ।
आफ्नो क्षमताकै कारणले तपाईँले जितेको हो त, ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर हो, हजुर हो, क्षमताकै कारणले हो।
त्यसमा कुनै चलखेल भएन, आर्थिक रूपमा लेनदेन भएन, कुनै पनि छैन।
कुनै पनि छैन, कुनै पनि छैन, छैन छैन, कुनै पनि छैन, छैन।
छातीमा हात राखेर भन्नुहोस्, एक रुपियाँ पनि तपाईँले खर्च गर्नु भएन, एक रुपियाँ खर्च नगरी तपाईँ विजेता बन्नुभयो।
हरेक पनि यस्तो पेजेन्टहरूमा भोटिङहरू हुन्छ, तर भोटिङहरू भने चाहिँ आफ्नो, हजुर
पैसा पनि दिएर पनि जितिन्छ क्या,
हजुर, त्यस्तो छैन।
लेनदेन हुन्छ आर्थिक रूपमा, चलखेल त भयो होला नि त।
हजुर हजुर हजुर।
शिवाकोटीजी,
यो मिसेस जुन चाहिँ महिलाहरूको लागि यहाँ आवाज उठिरहेछ है, महिलाहरूको कुरा आइरहेको छ, महिला नै, एकजना महिलाले नै गर्नुभएको काम हो क्या यो हाम्रो ओसिमाजी।
ओसिमाजीले राम्रो काम गर्नुभएको छ।
हजुर, एकदमै राम्रो काम गर्नुभएको छ। अब उहाँले त्यो सोचको बियोन्डमै जान्छ यो कुरा चाहिँ।
श्रेष्ठजी ठिक छ, पैसा दिनु परेन
एकदमै जो डिजर्भिङ हुनुहुन्छ उहाँहरूले त्यही नै पाउनु भएको छ।
है, तपाईँले पैसा नदिकन तपाईँ विजेता बन्नुभयो,
हजुर, आफ्नो जति पनि प्यासन र आफ्नो ट्यालेन्ट यहाँ देखाएर सबैजना चाहिँ जो जो डिजर्भिङ हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो पोस्ट पाउनु भएको छ।
त्यसमा कुनै आर्थिक चलखेल भएको छैन यो प्रतियोगिता, ठ्याक्कै भन्न सक्नुहुन्छ तपाईँ?
नथिङ, एकदमै नथिङ एट अल।
तर बाहिर चर्चा हुने गर्छ हाम्रो देशमा यस्तो प्रतियोगितामा ठुलो आर्थिक लेनदेन हुन्छ,
हजुर,
एकदमै बाहिर धेरै नै चर्चा हुन्छ।
तपाईँहरूले विजेता बन्नको लागि पैसै दिनुपर्छ, 20 लाख, 25 लाख, 30 लाख, 40 लाख। त्यसमा सत्यता छैन
हजुर
छैन
सन्जुजी, छैन सत्यता,
हजुर, छैन छैन,
रुचि छैन, सुमीजी
छैन।
छैन, बिल्कुल छैन।
छैन, तिनैजनाको एउटै स्वर,
हजुर
हजुर
एउटै सोच,
हजुर,
हजुर,
एकदमै।
पैसाको चलखेल भएको छैन।
एउटै सोच। हजुर, सही। हजुर
तपाईँहरू यस्तो प्रतियोगितामा भाग लिएर जसरी विजेता बन्नुभयो,
हजुर।
अब आगामी दिनमा तपाईँहरूको के छ त मास्टर प्लान, योजनाहरू?
अब यसमा प्रतिस्पर्धा गरिसके पछाडि चाहिँ मैले आफ्नो प्यासन होइन चिन्न, अब महिलाले चाहिँ आफ्नो लागि चाहिँ उभिनु पर्ने रहेछ, आफ्नो जुन इच्छा छ त्यसको लागि चाहिँ, आफ्नो सपना छ त्यसको लागि चाहिँ उभिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई एउटा हिम्मत मिल्यो क्या यो प्लेटफर्मको कारणले गर्दाखेरि। त्यसरी नै म अरू महिलाहरूलाई पनि आफ्नो जुन लिमिटेसनहरूबाट चाहिँ अगाडि बढेर, लिमिटेसनहरूलाई छोडेर आफ्नो प्यासन र आफ्नो ड्रिमलाई चाहिँ हामीले अगाडि बढ्ने यस्तो प्लेटफर्महरूले चाहिँ एकदमै मद्दत गर्छ भनेर। अब सोसियल मिडिया अहिले जुन छ है, त्यसले चाहिँ एकदम धेरै इम्प्याक्ट पार्छ कि, अनि त्यो सोसियल मिडियाको थ्रुबाट चाहिँ हामीले धेरै महिलाहरूलाई चाहिँ हामीले यो कुराको बारेमा चाहिँ नलेज दिन सक्छौँ है, हिम्मत दिन सक्छौँ। त्यसरी नै म पनि सबै महिलाहरूलाई चाहिँ सोसियल मिडियाको थ्रुबाट पनि केही इन्फर्मेसनहरू दिन सक्छु, हौसलाहरू, च्यारिटी इभेन्टहरू गरेर म चाहिँ ट्रेनिङहरूको लागि, सेसनहरूको लागि पनि अगाडि बढ्ने मैले सोचेको छु।
यसको छनौट कसरी हुन्छ, कुन विधिद्वारा हुन्छ? ठ्याक्कै 1 2 3 तपाईँले जसरी जित्नुभयो, तपाईँले जसरी जित्नुभयो, तपाईँले जसरी जित्नुभयो, यसको छनौट प्रक्रिया बताउनुहोस् न।
हजुर।
यो चाहिँ फर्स्ट डेदेखि नै अब्जर्भेसनमै जान्छ। जति पनि हामी ट्रेनिङ सेसनमा हुन्छौँ होइन, त्यो बेलादेखिको डिसिप्लिन, सबैजनाको एनर्जी, को कतिको इन्टेलेक्चुअल हुनुहुन्छ होइन, को कतिजनाले चाहिँ कतिको पर्फर्मेन्स दिइराख्नु भएको छ, आफ्नो इफोर्ट कति लगाइराख्नु भएको छ, त्यसपछि आफ्नो एउटा talent round, pre judging round, सबैमा चाहिँ एकदमै फेयर डिसिजन हुँदै हुँदै स्टेप वाइज, then after आफ्नो ऱ्याम्पमा पर्फर्मेन्स, आफ्नोमा कतिको विकास हुँदै आइरहेको छ त, फर्स्ट डेदेखिको लास्ट डेसम्मको कतिको इम्प्रुभमेन्ट छ आफूमा, यो सबै कुराबाट चाहिँ छनौट हुने विधिहरू चाहिँ यसको चाहिँ यही नै हो।
छनौट प्रक्रिया चाहिँ कति समयमा चाहिँ तपाईँहरू प्रतियोगितामा भाग लिनुभयो र विजेता बन्नुभयो, समय कति लाग्यो?
हजुर,
लगभग 2 महिना बेसी लाग्यो।
अनि यो समयमा चाहिँ हामीलाई धेरै चिजहरू सिकाइएको थियो, जसरी कसरी हामीले एउटा नारी भएर अगाडि कसरी बढ्ने, कसरी आफूले आफूलाई प्रेजेन्ट गर्ने, एउटा नाम राखेर। जस्तै म यहाँ आएको चाहिँ मेन अब एउटा नाम होस्, मेरो प्रोफेसन चाहिँ डेन्टल सर्जन हो। सो मलाई के लाग्छ भने मैले बोली, हजुर, म यो उसमा बोल्ने बेलामा कसरी मलाई सुनिदियोस् भन्ने म चाहन्छु, ताकि मैले यो चिजलाई अझ पनि विकास गर्दै अझ पनि यो बोलेको मेरो बोली चाहिँ सुनिदियोस्।
तपाईँ डक्टर।
जस्तो हजुरको बोली सुनिदिनुहुन्छ, धमलाजीको इन्टरभ्यू भने सबैजना एक्साइटेड हुनुहुन्छ, त्यस्तै मलाई पनि लाग्छ कि एउटा नाम भयो भने मैले आफूले चाहेको कुराहरू नारीहरूको बिचमा लगेर उहाँहरूको लागि अगाडि एउटा व्यक्तित्व विकास, आत्मविश्वास तथा प्रतिभा उहाँहरूको अगाडि बनाउनलाई मद्दत गर्न चाहन्छु।
अब नारीमा के के गुण हुनुपर्छ? सुन्दरता, बौद्धिकता, अध्ययनशीलता, के के हुनुपर्छ?
नारीमा त मलाई आजको टाइममा सबभन्दा बढी के लाग्छ भने आफ्नो लाइफको डिसिजन आफै लिने सही तरिकाले, in a positive way, right के हो रङ के हो, कसैको दबाबमा नआएर अगाडि बढ्नको लागि एउटा मच्योर्ड र पोजिटिभ वेमा अगाडि लानको लागि चाहिँ यो गुण चाहिँ मेन हुनुपर्छ जस्तो लाग्छ। त्यहाँबाट पछाडि राइट रङको डिसिजन गर्न सकिसकेपछि अनि उनीहरूले आफ्नो चाहिँ सेल्फ स्टिम, सेल्फ कन्फिडेन्सहरू बढाउन चाहिँ सकिन्छ जस्तो लाग्छ।
सुन्दरता के हो शिवा कोलीजी, किन आवश्यक छ?
सुन्दरता चाहिँ बाहिरी रूप मात्रै होइन, मान्छेको विदिन आफ्नो जुन सुन्दरता छ, मान्छेको भित्र जे छ त्यो रिफ्लेक्ट हुने हो है। सुन्दरता बाहिरी सुन्दरता पनि चाहिन्छ है। जस्तै अब हाम्रो सगुन ज्वेलर्सले हामीलाई अब आफ्नो सुन्दरतालाई अझै इम्प्रेस गर्नलाई हेल्प गरेको छ है। जस्तै बाहिरी सुन्दरता छ त्यस्तै भित्री सुन्दरता पनि हरेक महिलामा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सुन्दरता चाहिन्छ होइन, सुन्दरता जीवनमा मान्छेको लागि अनिवार्य भइसक्यो।
हजुर
त्यसो भए
हजुर। सुन्दरता चाहिँ म चाहिँ कसरी डिफाइन गर्छु भने सुन्दरता चाहिँ एउटा मान्छेको भित्र जुन आफूलाई फिल गर्छ नि होइन, म सुन्दर छु भनेर फिल गर्नु नै एउटा सुन्दरता हो जस्तो लाग्छ। आफू कन्फिडेन्ट हुनु र म सुन्दर छु भनेर आफू विश्वास गर्नु नै मलाई सुन्दरता हो जस्तो लाग्छ।
मानिस किन सुन्दर हुन चाहन्छन् भन्नुहोस् त, किन, के कारण?
किनकि अब नारीलाई त झन् स्पेसली प्रकृतिले दिएको एकदम ठुलो then हो सुन्दरता भनेको होइन। जुन इन एन्ड आउट एउटा सुन्दरता हुन्छ मान्छेमा, भित्री गुण र बाहिरी गुण भनौँ न, बाहिर देखिने मात्र सुन्दरता सुन्दरता मानिँदैन होइन, किनकि त्यो मान्छेमा भित्र जति आफू सुन्दर छ बाहिर त्यति नै निखारिँदै बाहिर निस्किने हो। एउटा भाइब्स, एउटा अरा भनिन्छ नि, सुन्दरताले चाहिँ त्यो अरालाई झन् पोजिटिभ बनाउनलाई, आफूलाई विकास गर्नको लागि, समाजको लागि अझै कसरी उदाहरणीय बन्न सकिन्छ, आफ्नो फ्यामिली मेम्बर्सदेखि लिएर आफ्नो सोसाइटीलाई कतिको then दिन सकिन्छ त पोजिटिभ वेमा, त्यसलाई चाहिँ अझै निखार्ने काम गर्दछ सुन्दरताले।
तपाईँको सुन्दरताको रहस्य बताउनुहोस् न, तपाईँ राम्री हुनुहुन्छ, कारण के हो त त्यसको, यसको आधार के हो?
यसको कारण भनेको चाहिँ फ्यामिली सपोर्टदेखि लिएर आफूमा भएको पोजिटिभिटीलाई नै इन्हान्स गर्दै जाने, किनकि नेगेटिभिटी र पोजिटिभिटी दुइटा साइड हेर्ने हो भने चाहिँ पोजिटिभिटीलाई चाहिँ अगाडि बढाउँदै जाने काम गर्दै जाँदाखेरि चाहिँ आफूमा सुन्दरता चाहिँ आउँदै जान्छ।
यस्तो किसिमको प्रतियोगितामा भाग लिनको लागि घरमा तपाईँहरूलाई बाधा अर्चना आउँछ आउँदैन? तपाईँहरू त विवाहित महिला हो, अनुमति पाउनु भएको छ? परिवारले साथ दिएको छ?
हजुर, एकदम 100%।
एकदमै धेरै।
100%।
हजुर, मैले सुरुमा अडिसन दिन जाँदाखेरि सोचेको थिएँ म जाउँ कि नजाउँ, ए जानुपर्छ नि, जाउँ जाउँ गइहाल्नुपर्छ, यस्तोमा त आफूलाई लागेको कुरा
हजुर,
परिवारमा रोकावट हुँदैन,
गर्नुपर्छ छैन,
फ्यामिलीको सपोर्ट
हुँदैन मलाई के भन्नु।
एकदमै छैन,
हजुर
बिना त अगाडि बढ्नै सकिँदैन।
परिवारको पूर्ण समर्थन छ,
हजुर
पुरा
यस्तो कार्यक्रममा जानको लागि हौसला प्रदान गर्नुहुन्छ,
हजुर हजुर, एकदमै
हजुर,
गर्नुहुन्छ एकदम
उहाँहरूको सपोर्टले गर्दा नै आज मलाई चाहिँ यहाँसम्म आइपुगेको जस्तो लाग्छ। त्यही भएर हरेक महिलाहरूलाई चाहिँ हरेक फ्यामिलीले सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु।
अगाडि बढ्नु।
हाम्रो जितमा हामीभन्दा बेसी उहाँहरू खुसी हुनुहुन्छ कि।
परिवारको सदस्य खुसी हुनुहुन्छ।
हजुर,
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 तपाईँले जितिसकेपछि पहिलो फोन कसको आयो?
फोन त त्यो दिनमा त
पहिले फोन होइन, पहिला चाहिँ फोटो भयो हाम्रो।
हाम्रो पापा फ्यामिलीहरूलाई नै आएको थियो।
होइन, फोटो भयो तर पनि तपाईँलाई बधाई दिने मान्छेहरू त थिए होला नि त,
हजुर
हजुर
हजुर,
घर परिवारबाट को कोले दिए?
घर परिवार त त्यहीँ थिए, सबैजना
ती थिए।
हजुर,
त्यहीँ थिए। हजुर, मम्मी, हजुर, त्यसपछि बुवा आउनुभयो, श्रीमान आउनुभयो।
पहिलो तपाईँलाई बधाई दिने को हो? मम्मी। त्यसपछि त्यसपछि
हजुर,
मेरो ससुरा बाबा पनि हुनुहुन्थ्यो उहाँ, अनि अरू फ्यामिली त मैसँग हुनुहुन्थ्यो। अनि धेरै मेरो मामा घरबाट भाउजूहरू, मामाहरू सबैजनाले नै।
तपाईँलाई पहिलो बधाई दिने को हो तपाईँ?
मेरो चाहिँ कजन ब्रदर्सहरू, कजन ब्रदर अनि सिस्टर्सहरू सबैजनाले दिनुभयो, साथीभाइ, फ्यामिली मेम्बर्सहरू त त्यहीँ हुनुहुन्थ्यो त्यो दिनमा। त्यसबाहेक चाहिँ
समय कसरी व्यवस्थापन गर्नुहुन्छ? तपाईँ आफै व्यस्त हुनुहुन्छ डाक्टर साहब,
अब चाहनालाई कसैले रोकेर रोकिन सकिन्न रहेछ। म बिहान अलिक चाँडै उठ्ने मान्छे परेँ, त्यसपछि म अलिकति आफ्नो हेल्थलाई पनि फोकस गर्छु, त्यही भएर जिमहरू गरेर ट्रेनिङ गरेर म्यानेज गर्न सकेँ। आफूले चाह्यो भने जे कुरा पनि पुरा गर्न सक्दो रहेछ। सो समयको पाबन्दी चाहिँ मेरो लागि रहेन।
अब विजेता भइसक्नु भएको छ होइन, अन्तर्राष्ट्रिय मञ्चमा गएर आफ्नो देशको बारेमा, आफ्नो बारेमा, समाजको बारेमा, यो प्रतियोगिताको बारेमा तपाईँले राख्नुहुन्छ कुराहरू, त्यो लिपिबद्ध गर्नु भएको छ?
हजुर हजुर हजुर
छ नि होइन?
हजुर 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 छ।
विचारहरू त स्पष्ट रूपमा राख्न सक्नुहुन्छ नि, त्यसमा कुनै दुविधामा त हुनुहुन्न।
हजुर छैन। अब पहाड छ, रेस्पोन्सिबिलिटी भयो, यो भएपछि हजुर हजुर
महिलाहरू प्रतिस्पर्धा गर्न सक्छन् हरेक क्षेत्रमा होइन,
सक्छन्।
हजुर।
त्यो सक्षमता छ।
हजुर, छ। कुनै पनि लिमिटेसनले चाहिँ रोक्न सक्दैन जस्तो लाग्छ, शारीरिक होस् या मानसिक होस् या जुनै पनि लिमिटेसनहरू छ, तिनीहरूले चाहिँ आफ्नो जुन छ नि म गर्छु भनेर जुन महिलाले हिम्मत गरेपछि कुनै कुराले पनि रोक्न सक्दैन रहेछ भन्ने चाहिँ यहाँ आइसकेपछि फिल भयो कि। किनकि हरेक कन्टेस्टेन्टहरू जो हुनुहुन्थ्यो उहाँहरू डिफ्रेन्ट फिल्ड डिफ्रेन्ट आफ्नो लाइफमा गुज्रिरहनु भएको थियो है। उहाँहरूको सबैको कुराहरू सुन्दाखेरि चाहिँ हामी महिलाहरू कति धेरै हिम्मत रहेछ हामी महिलाहरूमा चाहिँ भनेर यो प्लेटफर्मले चाहिँ यो सगुन ज्वाला प्रेजेन्ट मिसेस बगले चाहिँ हामीलाई चिनाउनलाई एकदमै मद्दत गर्यो क्या। उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ।
यस्तो प्रतियोगिताले तपाईँहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउँछ, पहिचान बन्ला।
हजुर
तर तपाईँहरू छ नि भोलि कुन कुन पेसामा जान चाहनुहुन्छ तिनैजना ठ्याक्कै
हामी चाहिँ आफ्नै पेसामा नै
होइन, आफ्नै पेसामा, तर अरू पेसामा तपाईँ राजनीतिमा जाने कि भोलि
हजुर, म चाहिँ बिजनेस,
भोलि गएर
सामाजिक सेवामा जाने कि कता जाने त क्या?
हजुर
तपाईँहरूको मास्टर प्लान त होला, योजना होला, कार्यक्रम होला।
हजुर जस्तो टिभी प्रेजेन्टर पनि बन्ने चाहना चाहिँ छ। हजुर, पत्रकार भन्दा नि एउटा टिभी प्रेजेन्टर चाहिँ बन्ने रहर छ कि, किनकि हाम्रो मोडलिङसँग अलिकति म्याच हुने पेसा चाहिँ त्यही हो जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ।
पत्रकार बन्ने, कार्यक्रम सञ्चालिका बन्ने, चलाउने, प्रेजेन्टर बनेर कस्तो किसिमले कार्यक्रम चलाउन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब मोडलिङ क्षेत्रमा भएको हिसाबले चाहिँ एउटा मोडलिङ आफ्नो महिलाहरूलाई चाहिँ कसरी वुमन इम्पावरमेन्ट गर्न सकिन्छ, महिलाहरूलाई कसरी एउटा ट्रेनिङ दिन सकिन्छ, यस्तो अलिकति महिलाहरूको चाहिँ विकास गर्ने खालेको प्रोग्रामहरूलाई चाहिँ अगाडि बढाउने।
डाक्टर मल्ल, तपाईँको श्रीमानको बारेमा बताउनुहोस्।
मेरो श्रीमान चाहिँ सिस्टम सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, तर उहाँ चाहिँ अलिकति हार्डवेयर बिजनेसहरू पनि गर्नुहुन्छ। हाम्रो चाहिँ लभ म्यारेज भयो,
लभ म्यारेज गर्नुभयो, कति वर्ष लाग्यो लभ पछि विवाह गर्नलाई?
17 वर्ष भयो। हजुर, 3 वर्ष जस्तो लाग्यो।
3 वर्ष डेटिङमा बस्नु, कहाँ कहाँ जाने हो घुम्न?
हजुर, डेटिङमा बसेँ, खासै घुम्न चाहिँ पाइएन।
घुम्न पाइएन किन? डेटिङमा बस्यो नघुम्ने त
त्यस्तै भयो, म पढ्न गएँ अनि हामी म पढ्न ब्याङ्ककमा गएको थिएँ।
कहाँ जानुभयो पढ्न?
सो म
ब्याङ्कमा बोलाउनु भएन मलाई?
मास्टर्स गर्दै थिएँ, बोलाउनु पाइएन, त्यहाँबाट फर्केर आएपछि बिहा भयो।
ए, बोलाउनै पाउनु भएन।
पाएन। हजुर,
त्यसो विवाह अघि कहाँ जानुभयो, कुन ठाउँमा जानुभयो, त्यस्तो कुनै ठाउँको नाम भन्नुहोस् न।
विवाह अघि त अब खास भेटेको चाहिँ हामी ब्याङ्ककमै हो, तर त्यसपछि म पढ्नलाई उतै भएँ अनि अब यहीँ काठमाडौँ आउँदाखेरि भेटिन्थ्यो, त्यही हो।
3 वर्ष लगातार प्रेम गरेर विवाह गर्नुभयो।
हजुर,
श्रीमानको सबभन्दा राम्रो गुण के हो?
उहाँ एकदम कम्युनिकेसन एकदम राम्रो गर्नुहुन्छ र हजुर सपोर्टिभ त एकदमै हुनुहुन्छ।
सपोर्ट। तपाईँको श्रीमान के गर्नुहुन्छ?
बिजनेसम्यान।
व्यापार गर्नुहुन्छ।
हजुर,
तपाईँलाई पैसाको अभाव छैन।
म पनि गर्छु, म आफैले पनि व्यापारै गर्छु, सँगै गर्छौँ।
तपाईँ के गर्नुहुन्छ? श्रीमान श्रीमती मिलेर सँगै गर्ने।
हजुर,
के व्यापार गर्नुहुन्छ?
हाम्रो चाहिँ क्याप टी सर्टहरूको सप्लायर हो हामी चाहिँ। हजुर,
पैसा राम्रै कमाइरहनु भएको छ,
मेहनत अनुसार राम्रै छ,
अभाव छैन पैसाको अहिले।
छैन आफ्नो लागि आफ्नो इच्छाहरूको लागि छैन।
लभ म्यारेजै हो?
हजुर,
कति वर्षसम्मको?
लभ त 5 महिनाको।
5 महिना। त्यसपछि विवाह गर्नु।
हजुर, कलेजमा।
कहाँ भेट्नुभयो श्रीमानलाई? कलेजमा।
हजुर,
कलेजमा भेटेर पहिल्यै लभ भयो कि केही समय लाग्यो?
साथी भयो अनि बिस्तारै।
बिस्तारै।
हजुर,
श्रीमानको सबैभन्दा राम्रो पक्ष के?
एकदमै पोजिटिभ हुनुहुन्छ उहाँ चाहिँ, एकदमै नेगेटिभिटी उहाँमा एकदमै जेरो। कसैको लागि उहाँलाई कसैले केही नराम्रो भन्यो भने पनि he is very positive क्या, सबैको लागि छोडिदेऊ न ठिक छ भनेर भन्नुहुन्छ क्या। हरेक कुरालाई चाहिँ पोजिटिभली लिने उहाँको बानी चाहिँ मलाई एकदमै मनपर्छ।
तपाईँको विवाह प्रेम हो कि मायागी हो कि के हो?
मेरो त झन् प्रेमै भन्नु पर्यो, सानैदेखि चिनजान भएको फ्यामिली फ्रेन्ड, अनि त्यसपछि मेरो चाहिँ सानै बेलादेखिको चिनजान, हामी घुलमिल हुने, उहाँको कुरा सबै मलाई थाहा थियो, मेरो कुरा उहाँलाई सबै थाहा थियो।
सानैदेखि चिन्जान।
एकअर्कालाई सानैदेखि चिनजान हुँदै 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 आज 17 वर्ष भयो बिहे भएको, विवाह भएको आज 17 वर्ष भइसक्यो होइन।
कति वर्ष प्रेममा बस्नुभयो? 17 वर्ष भइसक्यो।
हजुर, एकदमै
एकदम राम्रोसँग चलेको छ जीवन, कुनै समस्या छैन परिवारमा,
नथिङ एट अल।
झगडा हुन्छ हुँदैन कहिले काहीँ?
त्यो त हुनै पर्यो, झगडा बिना त प्रेम हुँदै हुँदैन।
श्रीमान श्रीमती झगडा,
अलिकति ठ्याक्क ठुक्क त नपरिकन झन् अगाडि बढ्दै बढ्दैन जिन्दगी।
तपाईँको पनि प्रेम विवाह नै हो।
एकदमै प्रेम विवाह, एकजना छोरी एकजना छोरा, राम्रै भइरहेको छ।
जीवनमा प्रेम आवश्यक छ?
एकदमै
तिनैजनाको एउटै प्रश्नको
अत्यन्तै
एकदमै
उत्तर,
एकदम
अत्यन्तै आवश्यक छ।
एकदमै
अत्यन्त जरुरी।
किन जरुरी छ प्रेम?
प्रेम भयो भने मलाई लाग्छ कि मान्छेलाई अगाडि बढ्नलाई धेरै हेल्प गर्छ। एउटा चाहिँ एकदम सपोर्टिभ हुन्छ हरेक चिजमा, पोजिटिभ भाइब्स आइरहन्छ। अब आफूलाई प्रेम गर्ने पनि कोही छैन भने त्यो लोनलिनेस फिल हुँदैन। त्यही भएर मेरो लागि त एकदम जरुरी नै छ माया गर्ने कोही छ भने एकदम।
प्रेम आवश्यक छ। प्रेम बिना तपाईँहरू संसारमा बाँच्नै सक्नुहुन्न। त्यसको
प्रेम बिना त केही कुराको मिठासै हुँदैन।
प्रेम बिना, किनकि प्रेम भनेको
त्यही त, एभ्री
जीवन खुसी
आफूले आफूलाई
रिलेसन
हुँदैन,
गर्ने प्रेम पनि
हो
खुसी रहन सकिँदैन।
प्रेम हो। हजुर, सकिँदैन।
हो।
प्रेम चाहिन्छ, गर्नुपर्छ, गरिन्छ।
हजुर हजुर
प्रेम भनेको खालि मान्छे मान्छे मात्र होइन, हरेक चिजसँग हुनसक्छ भनेर।
तपाईँहरूले नढाँटिकन तिनजनाले भन्नुहोस् त, आज
हजुर,
हजुर,
तपाईँहरूको प्रेम अघि, विवाह अघि अरू कुनै पुरुषसँग प्रेम भएको थियो? श्रीमान बाहेक अरूसँग?
त्यस्तो थिएन।
ठ्याक्क भन्नुहोस् है डाक्टर मल्ल, तपाईँको भएको थियो
त पढाइसँग भएको थियो एकदम। पढाइसँग भएको थियो, मेरो पढाइसँग लाइक
कुनै केटासँग अरूसँग?
थिएन, म कोही थिएन, एकदम हो।
थिएन? साँच्चीकै हो? अब तपाईँहरूलाई मनपर्ने नेता को?
मनपर्ने नेता भन्दा नि म त अलि बालेन शाहको फ्यान छु अहिले। अरू त अब हाम्रो देशमा भन्ने हिसाबले मलाई त्यस्तो धेरै पोलिटिकल लाइनमा चाहिँ इन्ट्रेस्ट छैन। हजुरको
कलाकार को मनपर्छ?
कलाकार प्रियङ्का कार्की मनपर्छ नेपालको कन्टेक्स्टमा।
अनि पत्रकार को मनपर्छ?
हजुर,
यति एनर्जेटिक है, हामी त अहिले हजुरलाई यहाँ हेरिरहेको थियौँ, हजुरको एक एक छिनमा त्यही एनर्जी क्या, एनर्जी त तपाईँले लुज नै हुन दिनु भएन कि, एकदमै इम्प्रेस भयो हामीलाई नै, एकदमै एनर्जी मिल्यो क्या अहिले तपाईँलाई हेरेर त्यो एनर्जी भाइब चाहिँ हामीलाई नि आयो। हो,
मैले हजुरसँग त फर्स्ट टाइमै बोले होला, हजुरलाई मैले के भन्नु त्यत्रो।
यो इन्टरेक्सन फर्स्ट टाइम भए पनि एकदमै
त्यहाँ देख्दाखेरि चाहिँ है त्यो एनर्जी देख्दाखेरि
हजुर,
एनर्जी चाहिँ फुल अन एनर्जी।
चाहिँ फ्यान नै भएको हो।
कलाकारहरूमा तपाईँलाई मनपर्ने को?
राजेश हमाल अनि आचल शर्मा, प्रियङ्का कार्की, हजुर सब।
हाम्रो अलिजाजी।
हजुर
नेता चाहिँ कोही पनि मन पर्दैन।
होइन, मनपर्छ।
को मनपर्छ? देश बनाउने नेता को छ?
देश बनाउनु त अब हरेकले प्रयास त गरि नै राख्नु भएको छ होइन। अब चाहिँ आउनुभयो भने यो एनर्जी लिएर चाहिँ हजुर आउनुपर्छ जस्तो लाग्छ, किनकि यो एनर्जी एकदमै चाहिन्छ, देश बनाउनलाई एनर्जी चाहिँ चाहिन्छ है। हजुर पनि अगाडि आउनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
अब जीवनमा मान्छेको सन्तुष्टि नै सबभन्दा ठुलो कुरा हो। तपाईँहरूमा कुनै समस्या छैन, तपाईँहरू खुसी हुनुहुन्छ
हजुर
हजुर
र हरेक प्रतियोगिताले तपाईँहरूको व्यक्तित्व विकास गर्छ। तपाईँहरू सफल बन्नुपर्छ र तपाईँहरूले यो देश र जनताको पक्षमा सामाजिक उत्तरदायित्व जिम्मेवारी वहन गर्नुपर्छ।
हजुर
हजुर,
हजुर,
महिलाहरूको ठुलो भूमिका छ देश बनाउन
एकदम
एकदमै।
र जीवनमा सबैलाई प्रेम गर्नुहोस्, खुसी रहनुहोस्,
हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
त्यही होइन?
हो,
हो,
हजुर,
जाँदा तपाईँहरूको भनाइ के छ यस्तो प्रतियोगिताको बारेमा, अहिले देशको बारेमा, नारीहरूको बारेमा के छ भन्नुहोस् न? घर परिवारको बारेमा, छोराछोरीको बारेमा भन्नुहोस् न।
मलाई लाग्छ जो नारी अगाडि आइरहनु सकेको छैन त्यो नारीहरूको लागि चाहिँ मलाई लाग्छ यस्तो प्लेटफर्म एकदम जरुरी छ। र जसले आफ्नो चाहना पुरा गर्नको लागि, जस्तै मलाई अगाडि आउनु नसकेको भन्दा त्यो कन्फिडेन्स बिल्ड गर्नलाई नै गाह्रो भइरहेको थियो, मासमा आफूले आफूलाई चिनाएर कसरी अगाडि बढ्न भन्नको लागि चाहिँ यो मलाई एकदम जरुरी लाग्छ, आवश्यक छ।
आवश्यक छ यस्तो प्रतियोगिता, आवश्यक छ।
हजुर, एकदमै आवश्यक छ।
एकदमै।
आयोजकलाई तपाईँहरूले धन्यवाद दिनुपर्छ।
हजुर,
मुरी मुरी धन्यवाद।
हजुर, एकदम।
आफूले आफूलाई माया गर्न जुन एउटा यो हौसला दियो नि मिसेस वर्ल्ड नेपालले, त्यो चाहिँ एकदमै सबैलाई चाहिने रहेछ जस्तो लाग्छ। सबै
ओसिमाजीलाई दिनुहोस् न, उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
उहाँले नि यो।
हजुर, उहाँको
तपाईँलाई आज
हजुर
टिम।
चिनाइदिनु भयो होइन,
हजुर
हजुर
प्रतियोगितामा सहभागी गराएर राम्रो बनाइदिनु भयो, योग्य सक्षम बन्नुभयो, तपाईँहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर, हामी चाहिँ house of fashion, Sagun jewellers present Mrs वर्ल्डलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ ओसिमा म्यामलाई है।
हजुर,
हामीलाई यस्तो प्लेटफर्म दिनुभयो, यो हरेक महिलालाई एकदमै चाहिने प्लेटफर्म रहेछ, यहाँ आइसके पछाडि चाहिँ थाहा भयो है। त्यसैले यस्तो पेजेन्टहरू चाहिँ भइरहनुपर्छ भनेर यहाँ आएपछि चाहिँ थाहा भयो।
प्रेम, विवाह र जीवनको बारेमा बताउनुहोस् त।
प्रेम जीवनको आवश्यकता हो र प्रेम र जीवन गाँसिसकेपछि विवाह यत्तिकै स्वतः सुन्दर हुन्छ।
तपाईँ के भन्नुहुन्छ प्रेमको बारेमा, जीवनको बारेमा?
प्रेमको बारेमा म चाहिँ सुरुमा के भन्छु भने हरेक मान्छेले फर्स्टमा चाहिँ प्रेम भन्दाखेरि धेरै किसिमको प्रेम हुन्छ। आमा बाबाले गर्ने प्रेम, अब श्रीमान श्रीमती बिच हुने प्रेम, र एउटा सबभन्दा बहुमूल्य प्रेम चाहिँ के रहेछ भने यहाँ आइसके पछाडि मलाई के त आफूले आफूलाई गर्ने प्रेम चाहिँ सबैभन्दा ठुलो प्रेम रहेछ जस्तो मलाई फिल भयो। र हरेक महिलालाई म हरेक महिला हरेक पुरुषलाई पनि म के भन्न चाहन्छु भने आफूले आफूलाई प्रेम गर्नुहोस्। आफूले आफूलाई प्रेम गर्यो भने चाहिँ हामीले चाहिँ आफूलाई चिन्न सक्दो रहेछ, आफू खुसी हुन सक्दो रहेछ र आफूमा कन्फिडेन्ट आउँदो रहेछ भन्ने चाहिँ मलाई यो आफूलाई जबदेखि मैले प्रेम गर्न थालेँ तबदेखि चाहिँ मलाई यो कुरा महसुस भयो।
तपाईँको विचारमा प्रेम के हो, विवाह के हो, किन गर्ने?
सेल्फ लभ, उहाँले भन्नुभएको जस्तै त्यही हो। सेल्फ लभ नभइकन सेल्फ रेस्पेक्ट भइँदैन होइन। जुन आफूले आफूलाई माया गरेर आफूलाई चिन्न सकिएपछि आफ्नो भित्रको खुबी कुन छ के छ त्यो जान्न सकिसकेपछि चाहिँ एउटा परिवारलाई कसरी साथमा लिएर हिँड्ने, आफ्नो बच्चा बच्चीलाई कसरी साथमा लिएर हिँड्ने, फ्यामिलीको सपोर्ट कसरी हासिल गर्ने, आफ्नो इनलजलाई कसरी माया गर्ने, उहाँहरूबाट कसरी माया पाउने, यो सबै नै आवश्यक छ। माया त्यही सबै किसिमको माया हुन्छ होइन। मलाई पनि मेरो दिदी जो सिस्टर इन ल हुनुहुन्छ उहाँले धेरै सपोर्ट गर्नुभएको भएर उहाँको मायाले गर्दाखेरि नै आज यहाँसम्म पुग्न सफल भएको हो म।
Thank you so much तिनैजनालाई कार्यक्रममा आइदिनु।
Thank you so much.
धेरै धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय क्षेत्रमा जानुहोस् र जितेर आउनुहोस् र नाम कमाउनुहोस्।
Thank you so much.
Thank you so much. नमस्कार।
Thank you. Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।